एकजना गरिब मान्छे थियो। त्यो गरिब मान्छेको पछाडि पछाडि एउटा सानो सानो फुच्चे बाबु आइराखेको थियो। बुवा मलाई चप्पल किनिदिनुहोस् न भन्दै थियो। तर त्यो गरिब मान्छेले नेगेटिभ बानी थियो जो ऊ चाहिँ भट्टी पसलतिर गइराखेको थियो, रक्सीको बोतल लिएर गइराखेको थियो। उसले 50 रुपियाँको एक बोतल रक्सी किन्यो। त्यसपछि छोराले चप्पल किन्नु न बुवा भन्दा बाउले पैसा छैन भन्दै थियो। त्यसपछि मलाई दङ्ग पर्ने गरी आफैलाई चिन्ता लाग्न थाल्यो, किन यस्तो भएको छ भनेर खोजी गर्दा त बरु 50 रुपियाँको रक्सी खानको लागि उसँग पैसा थियो, ऊ गरिब थिएन, तर आफ्नो बच्चा बच्चीको लागि उसले राम्रो चप्पल किनिदिनको लागि ऊ खाली खुट्टै भइरहेको छोरालाई त्यत्तिकै हिँडाइराखेको थियो। मान्छे किन गरिब हुन्छ? कारण यही हो। अथवा मान्छेहरूले खाली खल्ती किन भर्न सक्दैनन्? कारण यही हो। आफूले सही ठाउँमा खल्ती भर्नको लागि कहिले पनि हामी सही ठाउँमा नहिँड्दा कैयौँ मान्छेहरू आज गरिब हुनु अथवा त्यो आफ्नो खाली पर्स भर्न नसक्नुको यो कारण हो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा तपाईँहरू सबैजनालाई सुस्वागत छ। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँहरूलाई मैले पक्कै पनि साथ र सहयोग माग्नै पर्छ। लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्, सबैमाझ पुर्याइदिनुहोस्। मनमा लागेको जिज्ञासा कमेन्टमा नबिर्सनुहोस्। भने खाली पर्स भन्ने तरिका अथवा त्यो खाली खल्ती भर्नका लागि मैले 7वटा अत्यन्तै महत्त्वपूर्ण नियम लिएर आएको छु। यो अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। मनमा लागेका जिज्ञासा कमेन्टमा कमेन्ट गर्नुहोला। कुन कुरा चाहिँ तपाईँलाई मन पर्यो त्यो कुरा चाहिँ लेख्न नबिर्सनुहोस् है। नम्बर 1 छ, आफ्नो पर्सलाई मोटो बनाउन सुरु गर्नुहोस् अथवा आफ्नो खल्तीलाई पुरा भर्नका लागि सुरु गर्नुहोस्। कसरी सुरु गर्ने त भर्न हो, यहाँ मैले तपाईँहरूलाई भन्दैछु। आफ्नो पर्सलाई भरी बनाउनका लागि अथवा मोटो बनाउनका लागि हामीले सुरु गर्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण कुराहरू के हुन सक्छन्? खर्च नगरेर नै त्यसलाई राख्न सकियो भने पर्स मोटो हुन्छ। यो सत्य कुरा हो। यहाँनिर छ नि, सुरु गर्नै पर्नको लागि यो एउटा अत्यन्तै महत्त्वपूर्ण पार्ट हो। त्यसो भएको हुनाले आफ्नो पर्सलाई मोटो बनाउनुहोस्, सुरु गर्नुहोस् र त्यो मोटो बनाउनको लागि तयार रहनुहोस्। नम्बर 1 को कुरा। नम्बर 2 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु, खर्चलाई नियन्त्रण गर्नुहोस्। कसरी खर्चलाई नियन्त्रण गर्ने ल भन्नुहोस् त? राम्रो राम्रो कपडाहरू कसैले बोकेर लिए कपडा बेच्न आएको छ भने त्यो बेला तपाईँ हाम्रो के हुन्छ, मन हेर्न मन लागिहाल्छ क्या, कस्तो छ के छ। नयाँ झुल आयो, झुल किन्नै पर्ने। नयाँ कसैले चाहिँ लुगा लिएर आएको छ, सिरानीका खोलहरू लिएर आएको छ होइन, त्यसै गरी त्यो खालको तन्नाहरू लिएर आएको छ भने हामीलाई किन्न मन लागिहाल्छ। त्यो मात्र होइन नि, केही कुराहरू बेच्न लिएको छ भने हामीलाई तुकातुक किन्न मन लागिहाल्छ। देख्यो कि मन मान्दै मान्दैन। बजार गयो भने मोमो नखाइ हुँदैन, नास्ता नखाइ हुँदैन। त्यो मात्र होइन, अझ घर आउँदा त फलफुल किनेर घरमा ल्याउने चलन हुन्छ। आम्दानी कति छ त त्यो कुरा कहिले पनि हामी ख्याल गर्दैनौँ। त्यसपछि के हुन्छ, खर्च नियन्त्रण गर्नै सक्दैनौँ हामीले, खर्च अत्याधिक भइदिन्छ क्या। कारण के त भन्दा यहाँनिर छ। त्यसो भएको हुनाले खर्चलाई नियन्त्रणमा राख्न सक्नुपर्छ। नम्बर 3 मा मैले तपाईँहरूसँग भन्दैछु, आफ्नो धनलाई 2 गुणा बढाउनुहोस्। कसरी बढाउने? कस्तो सजिलो गरी मैले भनेको है, आफ्नो धनलाई 2 गुणा बढाउनुहोस्। कसरी बढाउने त? तपाईँहरूबाट पक्कै पनि कसरी बढाउने भन्ने कुरा आउँछ। हो, 2 गुणा बढाउनका लागि हामीले कस्तो ठाउँमा इन्भेस्ट गर्दैछौँ, कस्तो ठाउँमा हामीले लगानी गर्दैछौँ, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। हामीले आफ्नो धन चाहिँ छ तर कस्तो व्यक्तिको हातमा दिँदैछौँ त्यो कुरा कहिले पनि ख्याल गर्दैनौँ। हामीले डुप्लिकेट सामान किनिराखेका छौँ कि हाम्रो त्यो धन चाहिँ त्यो बढाउन नसकेर हामीले बढाउने नाममा कसैलाई दिएको पैसा उतै फिर्तै भएको छैन कि हो। त्यसो भएको हुनाले आफ्नो धनलाई 2 गुणा बढाउनका लागि हाम्रा कुनै पनि औजार किनिरहँदाखेरि, कुनै पनि भाँडाकुँडा कुरा किनिरहँदाखेरि कस्तो भाँडा हामीले किनिराखेका छौँ, त्यो भाँडाले हामीलाई काम दिएको छ कि छैन, त्यो भाँडाले सही तरिकाले काम दिएको छ कि छैन, अथवा 2 दिनमै बिग्रिराखेको छ कि हो, त्यो गरियो भने हाम्रो धन कहिले पनि 2 गुणा हुँदैन। बरु हामीले कस्तो ठाउँमा त्यो धन लगाउन सक्छौँ भने जग्गा किन्न सक्छौँ, त्यसै गरी विभिन्न होटेलहरू खोल्न सक्छौँ, विभिन्न सेयरमा लगानी गर्न सक्छौँ। हो, यहाँनिर छ। त्यसो भएको हुनाले धनलाई 2 गुणा बढाउनको लागि यसरी हामी अगाडि बढ्नुपर्छ। त्यसै गरी नम्बर 4 मा मैले भन्दैछु, आफ्नो पुँजीको रक्षा गर्नुहोस् जहिले पनि। कसरी पुँजीको रक्षा गर्ने हो, अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ।
मैले बेबीलोनको धनी मानिसको बुकबाट लिएका केही साना टुक्राहरू तपाईँहरूसँग मैले सेयर गरेको मात्रै हो, त्यसको समरीसँग मात्रै मैले लिएको हो। किनभने आफ्नो पुँजीको रक्षा गर्नुको लागि सबैभन्दा पहिले तपाईँ हामीले कमाएको पैसा छ अथवा तपाईँसँग मानौ 50 रुपियाँ छ, 50 रुपियाँमा तपाईँले के गर्नुपर्छ भन्दा त्यसलाई लगानी गर्ने, लगानी गरेपछि त्योबाट आएको ब्याज अथवा त्योबाट आएको नाफा मात्रै तपाईँ हामीले के गर्छौँ, फेरि लगाएर मात्रै ब्याज खान सक्छौँ अथवा त्यो खर्च गर्न सक्छौँ भनेको छ। त्यसो भएको हुनाले आफ्नो मूल पुँजीको रक्षा हामीले यसरी गर्न सकिन्छ भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ। र नम्बर 5, आफ्नो घरका लागि लगानी गर्नुहोस् जहिले पनि। किन आफ्नो घरका लागि लगानी गर्ने? आफ्नै घर भइदियो भने हरेक कुराले पर्फेक्ट हुनुहुन्छ। तपाईँको फोहोर अथवा तपाईँले करेसाबारी आफ्नै हुन्छ, आफ्नै घरमा भाडा तिर्नु पर्दैन। आफ्नै घर भयो भने तपाईँले जसरी पनि बचाउनतिर लाग्नुहुन्छ। आफ्नो घर भयो भने कुनै पनि बेला आफूलाई तनाव हुँदैन, हामीलाई कुन बेला साउले निकालिदिने, कुन बेला घरबेटीले गाली गर्ने, यो कुरा हुँदैन। त्यसो भएको हुनाले जहिले पनि तपाईँको घर बनाउनुको लागि लगानी गर्नुहोस्, तर कति गर्ने भन्ने कुरालाई एकदम ध्यान दिनुहोस्। लगाउने नाममा ऋण लगाएर लगाउने होइन, आफूसँग भएको पैसा कति छ, आफूले कति धान्न सक्छ, यो खालको आकलन गरेर मात्रै हामी निकाल्न सक्छौँ, हामी गर्न सक्छौँ भन्ने कुराहरू ध्यान दिनुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि आफ्नो घरको लागि लगानी गर्नुहोस्। नम्बर 6 मा मैले तपाईँहरूसँग सेयर गर्दैछु, भावी लगानी सुनिश्चित गर्नुहोस्। कुनै पनि कुरामा तपाईँले लगानी गर्नुहुन्छ भने त्यसको पछाडिसम्म के छ, त्यो अवस्था छ कि छैन, हामीले त्यो लगानी डुब्छ कि कतै, यो कुरा त हेर्नु पर्यो नि। मानौँ न तपाईँले जग्गा किन्न जाँदै हुनुहुन्छ हिउँदको समयमा, गएको ठाउँमा सिम जाग्दो रहेछ अथवा पानी जाग्दो रहेछ, त्यहाँ चाहिँ उत्पादन हुने रहेछ, बर्खामा पुरा बाढीले लिएर जाँदो रहेछ। ल भन्नुहोस् अब के गर्नुहुन्छ होला त्यो बेला? तपाईँ हाम्रो लगानी के सुनिश्चित रहन्छ? पक्कै रहँदैन। त्यसको लागि तपाईँ हामीले विभिन्न बिमामा राख्न सकिन्छ, त्यसै गरी विभिन्न ब्याङ्क ब्यालेन्सहरू गर्न सकिन्छ। हो, त्यसो भएको हुनाले हामीले जहिले पनि भावी लगानी सुनिश्चित गर्न सक्नुपर्छ भन्ने कुराहरू तपाईँहरूसँग मैले सेयर गरेँ। र नम्बर 7 मा मैले भन्दैछु, आफ्नो आम्दानीको क्षमता बढाउनुहोस्। कसरी आम्दानीको क्षमता बढाउने त? ओहो, साँच्चीकै कति सजिलो गरी भनेको भन्नु हुन्छ होला भन्ने मलाई लाग्छ। आफूलाई कति गाह्रो छ गाह्रो छ, आम्दानीको क्षमता बढाउनु भन्नुभएको छ, एकदमै सजिलो छ भन्नुहुन्छ, तर वास्तविक त्यसो होइन मित्रहरू। म पनि तपाईँहरू जस्तै थिएँ। हिजो म आफैले पनि आफूलाई व्यवस्थापन गर्दा गर्दै गर्दा गर्दै पछि पछि पारिवारिक व्यवस्थापन र अनि त्यसपछि आर्थिक व्यवस्थापनहरू सँगसँगै लिएर जाँदा मैले नयाँ कुरा थाहा पाएँ। आफ्नो आम्दानीको क्षमता कसरी बढाउने त? थुप्रै कारणहरू हुन सक्छन्। तपाईँ मानौ न पसल गर्दै हुनुहुन्छ, किराना पसल, तपाईँले चाउचाउ बिस्कुट मात्रै बेच्दै हुनुहुन्छ, तर त्यो सँगसँगै रिचार्ज बेच्न सक्नुहुन्छ, त्यो सँगसँगै सिमहरू एक्टिभ गर्नको लागि तपाईँ सिम डिलरसँग ल्याउन सक्नुहुन्छ। तर हामी कानुनी दायराभित्र रहेर काम गऱ्यौँ भने हामी कहिले पनि फेल खाँदैनौँ, कहिले पनि हामी केही गर्न सक्छौँ। त्यसो भएको हुनाले साइड कामको लागि हामी कहिले पनि नआत्त्यौँ। बिमा क्षेत्रमा काम गर्न सकिन्छ, त्यो मात्र होइन, विभिन्न सेयरतिर नेप्सेतिर कारोबार गर्न सकिन्छ। हाम्रा साइड व्यापारहरू हुन सक्छन्, साइड कामहरू हुन सक्छन्। त्यसको लागि आम्दानीको क्षमता बढाउनका लागि बाख्रा पालेर पनि हुनसक्छ। एउटा किसानले बाख्रा मात्रै पालेर हुँदैन, कुखुरा पनि पाल्न सक्छ, तरकारी उत्पादन गर्न सक्छ, अनि फलफुलहरू बेच्न सक्छ। यी कुराहरू रहन्छन्। त्यसो भएको हुनाले जहिले पनि आफ्नो आम्दानीको क्षमता बढाउनका लागि हामीले यसरी बुझ्न जरुरी छ कि यस्तो काम गर्न जरुरी छ, जो कि जीवनमा कहिले पनि मान्छेले केही गर्न हो भने उसले आम्दानीको क्षमता चाहिँ बढाउनै पर्छ। यो अत्यन्तै महत्त्वपूर्ण तपाईँहरूसँग सेयर गरेँ। यो कुराले पक्कै पनि तपाईँको जीवन बदल्छ होला भन्ने मलाई लाग्छ। पक्कै पनि जीवन बदलिने हुनेछ भन्ने मैले बुझेको छु। आजको यो श्रृङ्खला कस्तो लाग्यो? यो अमूल्य बसाइ सँगसँगै दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। हस्, आजलाई यति भन्नुपर्छ। तपाईँ सबैको जय होस्।